बलियो घर।
गाउँ सहर बलियो घर, नमस्कार। कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। भूकम्प प्रभावित क्षेत्रहरूमा आवास पुनर्निर्माणको प्रक्रिया अघि बढिरहँदा प्राकृतिक जोखिममा रहेका बस्तीका बासिन्दाहरू भने अन्यलमै छन्। उनीहरूलाई पुरानै ठाउँमा घर बनाई बसौँ भने सरकारको विज्ञ समितिले अध्ययन गरेर असुरक्षित भनिदिएको छ। त्यहाँ घर नबनाऊ, बस्न समस्या छ, किनकि अस्थायी आवासमा बस्दै आएको 2 वर्ष हुनै आँट्यो। हेरौँ धादिङ जिल्लाको उत्तरी भूभाग भुलभुलेका बासिन्दाको वास्तविकतामा आधारित यो रिपोर्ट। धादिङ जिल्ला सदरमुकाम स्थित नीलकण्ठ नगरपालिकामा पर्ने भुलभुले बस्तीलाई पनि गोर्खा भूकम्पले उजाड र खण्डहर बनाइदियो। करिब 95 घर रहेको यस गाउँका कुनै पनि घर ठाडो छैन। भएका केही घर पनि बस्नै नमिल्ने भएको छ।
यो गाउँ त अब एउटा दुइटा घर ठाडो होला, त्यही पनि अब ठाडो भए मात्रै हो। अब तपाईँको त केही पनि छैन, अब भित्र गएर हेर्दा सबै चिरे।
गर्भी गुरुङ स्थानीय महिला, भूकम्पले घर ढालेपछि पालमा बस्दै आएकी उनलाई जसोतसो सानो घर बनाइहालौँ भन्ने लाग्यो र सदरमुकामतर्फ निर्माण सामग्री लिन पुगिन्। संयोगले जिल्ला आइपुगेका प्राविधिकसँग उनको सम्पर्क भयो र उनकै पहलमा यहाँ 7 दिने डकर्मी तालिम सम्पन्न भयो। स्थानीयले तालिम लिए र अहिले सोही तालिमकै आधारमा पुनर्निर्माण सुरु भएको छ भुलभुलेमा।
आफूले जाने भनेर मात्रै हुँदैन, तालिम लिएपछि सबै कुरा आफ्नो राम्रो हुन्छ, परिचय पत्र हुँदा प्रमाणपत्र पाइन्छ, राम्रो हुन्छ भनेर मैले सोचेँ। मैले सर त्यसो भनेर त्यहाँबाट त्यसो भनेर त्यहाँबाट म अन्त काम गर्नु जानु छ भने त्यो काम भनेको त के अरे अरू बेलामा गरौँला, तैपनि के अरे अहिले नै अहिले तालिम भने अन्त त कति ठाउँमा दुःख पाएर जानुपर्छ, दुःख के अरे आफ्नो समय नभए पनि असार भए पनि जानुपर्छ, झन् आफ्नो घर दैलोमा आएको तालिम लिनैपर्छ भनेर भने मैले सर। घर दैलोमा आएको तालिम लिनैपर्छ भनेर भन्दाखेरि त्यहाँदेखि लौ भनेर उहाँ नत्र उहाँ काम गर्नुभएको थियो। त्यहाँबाट मैले त्यतिको लागि तालिम लिनको लागि राम्रो हुन्छ भनेर लागि त्यहाँबाट मैले बढे राखेँ मैले।
आफ्नो करिब निर्माण सम्पन्न भइसकेको घर हेर्दै उनी भन्छन्, अब त जमिन फाटे मात्र डर हो, नत्र छैन।
अबको लागि सर यो त जमिनै फाटेर धरती नै पल्ट्यो भने त के लाग्ला, नत्र भने चाहिँ यति गर्दाखेरि बलियो भन्ने चाहिँ सोचेको छु सर मैले।
तालिम प्राप्त डकर्मी धनबहादुर गुरुङ आफूले सिकेको ज्ञान यो घरमा प्रयोग गरेको बताउँदै थिए हामीलाई। बेला बेला प्राविधिक आउने र उनीहरूसँगको निरन्तर छलफलमा घर निर्माण गरेको उनले बताए। किन कङ्क्रिटको पट्टी प्रयोग गर्नुभयो भन्ने हाम्रो जिज्ञासामा उनले भने,
हामीलाई यस्तो सजिलो भन्दा पनि कस्तो काठको कमजोरले, काठै पक्की भयो भने त काठै फाइदा हुने हो, तर किन हामीसँग काठ कमजोर छ। यो सल्लाहको काठले त हाम्रो पक्कै यो त बन्धन त पक्कै हुँदैन, त्यो धमेरोले खान्छ अथवा माटोले खान्छ, किरा लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि नि हामीले यो सिमेन्ट, बालुवा, गिटी, रड प्रयोग गरेको छ।
नेपालका सबै गाउँमा जस्तै यहाँ पनि युवाहरू छैनन्, गाउँ रित्तै छ। भएका वृद्ध वृद्धा र महिलाहरूले घर निर्माण कार्य गरिरहेका छन्। तर पुनर्निर्माणमा यहाँ देखिएको सुखद दृश्य भनेको सामूहिक भाव, परिमचलन र सहयोगको संस्कार हो, जुन पुनर्निर्माणका लागि अन्य बस्ती र गाउँहरूमा पनि निकै आवश्यक छ।
हामीले चाहिँ भनेको छ भने घर सबैजना मिलेर बनाउने पहिलो नम्बर। अब कोही नजान्ने नि छन्, उसलाई नै सिकाउने, सिकाएर जसरी हो इन्जिनियर सरहरू आउनुहुन्छ उहाँको बमोजिम बलियो घर बनाउनेमा हामीले लक्ष्य लिएका छौँ।
तपाईँहरूकै ग्रुपले एउटा घर सकेपछि अर्को घर बनाउने त्यस्तो गर्नु भएको छ?
हजुर, त्यही हो हाम्रो चल्ती नै। यो सकेपछि फेरि अर्कै
त्यसले के हुन्छ, सहयोग पनि हुन्छ, राम्रो पनि बलियो
सहयोग नै हुने, राम्रो पनि हुनुपऱ्यो, बलियो नै हुनुपऱ्यो।
कुराकानीकै क्रममा स्थानीयले गाउँमाथिको पहिरो देखाए। गएको बर्खामा पहिरो गएको, ठूला ठूला ढुङ्गाहरू घरै माथि आई रातभर सुत्न नसकेको अर्को पीडा भुलभुलेवासीमा रहेछ।
घर त बनाएर बस्यो, घ्यापायो भने के गर्ने भन्ने त्यस्तो छ सुर।
आइरहन्छ, पहिरो झरिरहन्छ,
झरिरहन्छ त्यो उयो ढुङ्गा यसको, यो चाहिँ झर्छ, झऱ्यो।
बर्खामा झऱ्यो,
यो त
भूकम्पले कमजोर बनाएछ क्या जमिन हो, माथिको डाँडा।
त्यही त माथिको डाँडा त्यो भास्की छ, ऊ त्यो बाटो छ त्यहाँ माथि, ऊ त्यो बाटोबाट उँधो धेरै खसेको छ।
यो डाँडा जम्मै खसेको छ। त्यसो भएर हामीलाई जगजगी छ।
धेरै ठाउँमा हारगुहार गर्दा पनि कसैले केही नगरेको उनको दुखेसो छ। सुरुमा आएर जोखिममा छ भनिदिए, त्यसपछि कसैले वास्तै गरेन र बाध्य भएर यही घर बनाउन सुरु गरेको उनले बताए।
बलियो बन्ने भयो। यो पहिरोले के गर्छ,
पहिरोले कहिले लान्छ भन्ने डर छ।
डर छ हामीलाई। न हामीलाई सहयोग छ, न बसे उँधो जा भन्ने छ। हामीलाई केहीको विश्वासै गरेन हामीले सिडिओ साहबले नि
अनि केही सिप नलागेपछि यहीँ घर बनाउन थाल्नु।
बनाउन थालेको हजुर।
पहिरोको जोखिम बाहेक अब उनीहरू बलियो घर निर्माण हुनेमा भने ढुक्क छन्। यहाँ भूकम्प प्रतिरोधी केही घरहरू निर्माण सम्पन्न भइसके भने केही बन्ने क्रममा छन्।
जब हाम्रो बलियो घर कार्यक्रम यो नीलकण्ठ नगरपालिकामा चाहिँ हामी आएको थियौँ, पहिलोचोटि हामी यहाँ चाहिँ यो कार्यक्षेत्रमा आएर हेर्दाखेरि चाहिँ सबैजना त्रिपालमा पालमा यो हाम्रो छाप्रोमा बसिराख्नु भएको थियो। त्यति बेला अब घर कसरी बनाउने, कस्तो तरिकाले बनाउँदाखेरि चाहिँ अब आउने भूकम्पबाट चाहिँ बच्न सकिन्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा थिएन र उहाँहरूकै आवश्यकता देखेर हामीले अभिमुखीकरण कार्यक्रमहरू पनि गऱ्यौँ र उहाँहरूकै ले भने बमोजिम र यहाँको आवश्यकता देखेर नै हामीले डकर्मी तालिमहरू चाहिँ गरेर अहिले लगभग भनौँ न अहिले देख्न सक्नुहुन्छ पछाडिको घर पहिलो चाहिँ फेजदेखि नै हामीले ओरिएन्टेसनदेखि लिएर अब उहाँहरूलाई तालिमदेखि लिएर घर बनाउने अब अहिले पुरा भइसकेको छ एउटा घर र अरू घरहरू पनि बन्दैछन् र हामीले हाम्रो चाहिँ प्राविधिक सहयोगबाट चाहिँ अहिले घर बनिरहेका छन्।
धेरै व्यवधानलाई चिर्दै पुनर्निर्माणको काम अघि बढे पनि यहाँ अझ पनि केही जटिल समस्याहरू छन्, जसको समाधानले यहाँ भइरहेको विश्वासिलो र दीर्घकालीन पुनर्निर्माणलाई सहयोग गर्नेछ।
भूकम्प प्रतिरोधी घर बनाउन चाहिँ काठको ब्यान्डहरू राख्नुपर्छ ठाउँ ठाउँमा। त्यही ब्यान्ड राख्दा चाहिँ काठको राख्दा किराले खाने भएर अथवा पानीले घाम पानीले चाँडै बिग्रिने भएर त्यो एउटा समस्या छ। अनि अर्को भनेको हामीले माथि हेर्न सक्छौँ, पहिरोको डर पनि छ यहाँ त्यत्तिकै। अनि अर्को चाहिँ हाम्रो धेरै गुनासो आउने चाहिँ अब अहिले भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भन्ने कुरा भएको छ सबैले। अनि त्यही भएर जग कति खन्नुपर्छ होइन, चोटा बनाउन पाइन्छ कि पाइँदैन होइन, जग खन्दाखेरि कति गहिरो खन्नुपर्छ, डिपिसी लेभलमा के गर्नुपर्छ, सबैले ज्ञान राम्रो पाउनु भएको छैन। जस्तै डकर्मी तालिम लिनुभएको दाइहरूले त उहाँहरूले त केही हदसम्म ज्ञान पाउनु भएको छ, उहाँहरूको माध्यमबाट घर बनिरहेको भएर त्यति समस्या त भएको छैन। त्यस चुनौतीहरू पनि धेरै नै देखिरहेको छ अहिले चाहिँ।
पहिरो आए पनि भेट्दैन कि भन्दै अलि वरैका जग्गाधनीहरूले घर निर्माण कार्य सुरु गरे पनि जोखिमयुक्त पहाडको तलै रहेका घरधनीहरू भने निकै दुविधामा छन्। भुलभुले गाउँका अधिकांश भूकम्प प्रभावितहरू यहाँको कुन कुन भूभाग जोखिममा छ, कुन छैन भनेर चाँडै कसैले बताइदिए आफूहरू ढुक्कसँग पुनर्निर्माणमा जुट्ने मनस्थितिमा छन्। सामूहिक सहकार्यमा सरकारी नियम बमोजिम भूकम्प प्रतिरोधी घर निर्माणमा त जुटे, तर बस्ती नजिकैको पहिरोले उनीहरूको मन भने जोखिमकै पहाड जस्तो गरुङ्गो बनेको छ। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका स्थित भुलभुले जस्ता भूकम्प प्रभावित बस्तीका बासिन्दाहरूमा अहिले यस्तै अवस्था छ, दुविधा छ। उनीहरूसँग न सरकारको कार्ययोजना पर्खन सक्ने अवस्था छ, न आफै सुरक्षित स्थान पहिचान गर्ने। यता राजधानीकै गोकर्णेश्वर नगरपालिका स्थित तारेभिरका बासिन्दाहरूको समस्या पनि उस्तै छ। तारेभिरलाई सरकारले असुरक्षित स्थान घोषणा गरेसँगै सुरु भएको डर उनीहरूमा जस्ताको त्यस्तै छ। केही समय नजिकैको सुरक्षित स्थानमा बसेका उनीहरू अहिले तारेभिरमै फर्किएका छन्।
यो काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 स्थित तारेभिर नजिकैको सुरक्षित स्थान लोटसल्ला सामुदायिक वन। हामी गत वर्ष यहाँ आइपुग्दा तारेभिरका स्थानीयहरू पहिरो खस्ने डरले यहाँ अस्थायी आवास बनाएर बसिरहेका थिए। तारेभिरबाट ढुङ्गा खसी क्षति हुन सक्ने भनेर विज्ञहरूले बताएपछि तारेभिर प्राथमिक विद्यालय पनि यही स्थानमा सारिएको थियो। तर अहिले भने 5-7 परिवार मात्रै सामुदायिक वन स्थित अस्थायी आवासमा छन्। बाँकी सबै तारेभिरकै पुरानो बस्तीमा फर्किसकेका छन्। पोहोर सालको साउनमा हामी यहाँ आउँदाखेरि त्यताबाट अधिकांश परिवारहरू यहाँ सुरक्षित स्थानमा सरेका थिए। तर अहिले यहाँ पानी, शौचालय लगायतका विभिन्न समस्याहरूले गर्दा उनीहरू पहिलेकै वासस्थानमा फर्किसकेका छन्। सपना लामा पहिरोको डरले तारेभिरबाट उनको परिवार यहाँ सरेको 2 वर्ष भयो। छिमेकीहरू पहिलेकै बस्तीमा सरिसकेकाले आफू पनि त्यतै गएर बस्ने सपना बताउँछिन्।
अब सबै गएपछि हामी चाहिँ किन बस्ने त अनि? त्यो अहिले साउन आएन, त्यही भएर मात्र बस्यो, नत्र उतै जाने हो बस्न।
डर छैन अब त्यता जानलाई?
डर भए पनि अब मान्छेले यहाँ अर्काको जग्गामा बस्न दिँदैन, त्यही त हो नि।
स्थानीय आकाश लामा सरकारी अनुदान पर्खिरहेका छन्। पैसा पाएपछि पुरानै ठाउँमा घर बनाउने अनि त्यही सर्ने उनी बताउँछन्, किनकि यो टहरामा बस्न उनलाई समस्या छ।
घर बनाएको छैन, अब घर बनाएपछि अब सर्नुपर्छ।
घर बनाएपछि जाने।
हजुर, त्यतिकै सर बालबच्चा राख्नु पऱ्यो, अब त्यो घर मर्मत गरेपछि मात्रै सर्ने।
विज्ञको अध्ययन पश्चातको सुझावलाई वास्ता नगरी सोमबहादुर तामाङले भूकम्पमा भत्किएको घर पुनर्निर्माण गरे। सरकारले कुनै व्यवस्था नगरिदिएको बताउँदै उनी भन्छन्, सुरक्षित ठाउँमा स्थायी रूपमा बस्न पाए पो जानु, नत्र यो ठाउँ छोडी कहाँ जानु।
थायी रूपले बस्नु पाए पो उता गएको भयो, अब थायी रूपमा छैन, आखिरीमा यहीँ आएर बस्नुपर्छ, के न त्यहाँ बसिरहने भनेर म चाहिँ नगएको। अब सरकारले अब के गर्नुपर्ने भने अब हामीलाई अब राम्रो ठाउँमा व्यवस्थित हेरिदिनु पर्यो, राख्नु पर्यो। पहिला त अब यस्तो जोखिममा छ, तपाईँहरू नबस्नु भन्नुभएको थियो, अहिले त्यो कुरो पनि हराइहाल्यो। अनि त्यस्तै व्यवस्थित ठाउँमा चाहिँ हामीलाई लगेर राख्नुपर्ने भयो, त्यही त हो।
पुर्खौंदेखि बस्दै आएकाले पनि होला तारेभिरबाट पहिरो झर्दैन भन्ने विश्वास रहेछ केही स्थानीयहरूमा।
झर्दैन भने हामीलाई विश्वास छ। हाम्रो सबै पुस्ता यहाँ बितिसक्यो कहाँबाट।
स्थानीयहरू सरकारप्रतिको असन्तुष्टि यसरी पोख्छन्।
सरकारले के नै गरेको छ र अहिलेसम्म त? आउने सरकारले भन्ने मात्रै होइन, अहिलेसम्म सरकारले भनेका छन्, दिने भन्ने कुरो चाहिँ गरेका छन्, अब सार्ने भन्ने कुरा गरेका छन्। अहिलेसम्म कहाँ सार्ने, के सार्ने, कुन ठाउँमा जाने भन्ने कुरो चाहिँ अहिलेसम्म निश्चित भएको छैन।
आक्रोशमा बोले पनि वा पीडा लुकाउन खोजे पनि कुनै दिन पहिरो आएर पुर्छ कि भन्ने भित्री डर तारेभिरका स्थानीयहरूमा छ।
पहिला त उहाँहरूले त अब यो ठाउँ त बस्न उचित छँदै छैन भन्नुभएको थियो, यहाँबाट सर्नै पर्छ, तपाईँहरूलाई सार्नै पर्छ, हामी अब यसको व्यवस्था गर्नैपर्छ भन्नुभएको थियो। अब के भने अब सरकार पक्षबाट पनि अब अहिले खासै त्यस्तो निर्णयहरू पनि आएन। अनि प्लस अब हाम्रो गाउँको मान्छे पनि अब के भन्ने, अब आफ्नो बास आफ्नो ठाउँ छोडेर त अब अन्य ठाउँमा गएर बस्न अवस्था पनि छैन होइन।
आखिर सर्ने ठाउँ कहीँ नभएपछि विज्ञले जति जोखिम भने पनि यहीँ बस्नुपर्ने बाध्यता छ उनीहरूका लागि। अझ खेतीपाती समेत यहीँ भएकाले उनीहरूलाई तारेभिरकै बसाई सहज लागिरहेको छ।
उहाँहरूले त्यत्रो चाहिँ विज्ञहरू ल्याएर चाहिँ गर्नुभयो, परीक्षण गर्नुभयो, यहाँ बस्नु ठिक छैन, खतरा छ भन्नुभयो। घर जग्गा सबै यहीँ छ, अब यही छोडेर जाउँ भने मान्छे ठाउँमा गएर बस्नु दिँदैन। जहाँ अब त्यहाँ गएर त अब 5-6 महिना बस्नु दिन्छ होला, ल यो पीडित छ अलिकति यसलाई चाहिँ 5-6 महिना ठिकै छ भन्नुभयो। त्यहाँ माथि पनि त्यहाँबाट पनि ल तिमीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा जाऊ भनेपछि हामी त्यही ठाउँमा आएर बस्नुपर्ने अवस्था हुन्छ कि।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा गरिएको अध्ययन मार्फत खानी तथा भूगर्भ विभागले भूकम्प प्रभावित जिल्लाका 475 बस्तीहरू जोखिमयुक्त रहेको बताएको थियो, जसमध्ये भूकम्प अति प्रभावित 8 जिल्लाका उच्च प्राकृतिक जोखिममा रहेका 56 बस्तीहरू चाँडै स्थानान्तरणका लागि समेत विभागले सिफारिस गरेको थियो। तर जोखिम जस्ताको त्यस्तै छ, बस्ती जहाँका त्यहीँ छन्। पहिरोको जोखिममा रहेका परिवारका लागि सरकारले अब पनि नतिजामुखी कदम नचाल्ने हो भने जोखिममा रहेका बासिन्दाले थप विनाश बेहोर्नुपर्ने निश्चित छ।
दिनेले पनि ड्याङ्ग दिनु, लिनेले पनि ड्याङ्ग लिनु, झ्याम्म।
ए हरिबहादुर, के यसो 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 गरेर गीत गाएर, के गीत गाएर?
गीत गाएको होइन, बरबराएको। त्यही भूकम्पको अनुदानको कुरा क्या, 50,000 पहिलो किस्ता है, जग हालेपछि फेरि दोस्रो किस्ता दिने रे, अनि त्यसपछि छाना छाउनुभन्दा अगाडि तेस्रो किस्ता रे। दिनेले पनि ढ्याङ दिनु, लिनेले पनि झ्याम्म लिनु, अनि पो रमाइलो हुन्छ त।
ठिकै त छ नि। पहिलो किस्ता लिएर जग हालेपछि जग भूकम्प थेग्ने छ भने इन्जिनियरले सिफारिस गर्छ, अनि त्यसपछि दोस्रो किस्ता दिन्छ। अनि दोस्रो किस्ता लिइसकेपछि घरको गाह्रो बलियो छ, भूकम्प थेग्ने छ भने सिफारिस गरेपछि अनि छाना छ भने तेस्रो किस्ता दिन्छ। ठिक होइन र?
ए कुरा नबुझ्दाखेरि मात्रै झनक्क पैतालादेखि रिस उठेको थियो, कुरा बुझेपछि त मनज्ञ खुसी लागेछ।
अनुदानको रकम घर पुनर्निर्माणमा मात्रै खर्च गरौँ।
खानी तथा भूगर्भ विभागले गरेको अध्ययनका आधारमा 475 जोखिमयुक्त बस्ती छन् भनेर 2072 साल साउन 20 गते गृह मन्त्रालयले तथ्याङ्क सार्वजनिक गर्यो। त्यसपछि प्राधिकरण र भूगर्भ विभागको टोलीले दोस्रो पटक अध्ययन गर्दा त्यो संख्या घटेर 220मा झर्यो। त्यसमध्ये पनि 56वटा उच्च जोखिमयुक्त बस्ती रहेछ भनियो। त्यसपछि के गरियो? अब हामी यही बुझ्दैछौँ पुनर्निर्माण प्राधिकरणका उपसचिव एवं जग्गा व्यवस्थापन तथा भौगर्भिक अध्ययन शाखाका प्रमुख कमल घिमिरेसँग।
त्यति बेला भएको चाहिँ खानी विभागको एकल टिम गएको थियो। अहिले हामीले भू तथा जलाधार संरक्षण विज्ञ र अनि जियोलोजिस्ट भूगर्भविद गरेको संयुक्त 3वटाको चाहिँ टिम बनाएर 14वटा टिमहरूलाई चाहिँ फिल्डमा पठाएका छौँ।
त्यही 56वटा ठाउँमा पठाउँदैछौँ।
त्यो बाहेकको त्यो जुन 117वटा अध्ययन भयो भइसक्यो, त्यो बाहेकको जुन मैले पहिले भने 475 भनेको गाविसका नामहरू मात्रै पनि छन्। कति ब्रेकडाउनमा एकै ठाउँ वडा नम्बर 3, 4, 5, 6 भनेर एउटा लिस्टमा आएको छ, त्यसलाई ब्रेकडाउन गरेर हेर्दा 593 देखिया थियो। त्यो 593 मध्ये खानी तथा भूगर्भ विभागले 117 भनिएकोमा 133 बस्तीको अध्ययन गरेका छ, जसमध्ये 56 जोखिममा भन्यौँ हामीले। त्योभन्दा बाहेकको बस्तीहरू हामीले अहिले अध्ययन गराउँदैछौँ। मैले आज मात्रै पाएको रिपोर्ट अनुसार करिब 220वटा बस्तीहरूमा हाम्रो त्यो संयुक्त टिम फिल्डमा पुगिसकेको छ र तिनीहरूले चाहिँ अनलाइन डाटाहरू हामी कहाँ पठाउने काम र हामीले यहाँबाट एनालाइसिस गर्ने काम गरिरहेका छौँ।
यो जोखिमयुक्त बस्ती पहिचान गर्ने, अध्ययन गर्ने भनेको त जोखिममा छन् भनेका बस्तीहरूलाई त रिलोकेट गर्ने अथवा स्थानान्तरण गर्ने भनेरै गर्न खोजिएको होला।
हजुर,
तर देखियो कि हामीले फिल्डमा गएर पाइयो के भनेर भन्दा 50,000 बाँडिएको छ, तर पैसा बाँडियो प्रथम किस्ता र अर्को यो ठाउँ सुरक्षित छ यहाँ गएर बस भनेर हामीले भन्न सकिएन। अहिले उनीहरू त्यो पुरानै जोखिमयुक्त बस्तीमै गएर घर बनाउन थालेका उदाहरण छन्। त्यसकै लागि हो र हामीले यो अध्ययन गरेको।
यस सम्बन्धमा म क्लियर गरौँ। जति पनि बस्तीहरू 475 बस्तीहरूको हाम्रो नामावली आयो, तिनीहरू जोखिममा भएको भनेर केही हाम्रो अध्ययनबाट, केही जिल्लाबाट, सिडिओ कार्यालयहरूबाट, केही तत्काल त्यो सम्बद्ध जिल्लाका सभासदज्यूहरू, सांसदज्यूहरूबाट टिपाइएका नामहरू हुन्। ती सबै जोखिममै छन् भन्ने होइन, त्यसलाई भेरिफाई गर्नु बाँकी नै थियो। बस्ती स्थानान्तरण हुनका लागि त्यो जोखिममा छ भन्ने कुरा प्रमाणित हुनु जरुरी छ।
त्यो बुझेँ, तर भूकम्प गएको 2 वर्षसम्म पनि पालमा बसिरहेका जनतालाई पैसा बाँडेर एकपटक गएर जोखिममा छ भनिदिने, त्यसपछि चाहिँ यहाँ बस पनि नभन्ने, यो जोखिम छ पनि नभन्ने, छैन पनि नभन्ने भनेर त्यही ठाउँमा घर बनाइरहेकाहरूलाई जवाफ चाहिँ के छ त?
बस्ती स्थानान्तरण म बताउँछु, होइन त्यस्तो भएको छैन। हामीले के गर्यौँ भने जस्तो अघिल्लो वर्ष 56वटा बस्तीहरू जोखिममा भएको भन्ने प्रतिवेदन आउन साथ तत्काल हामीले सिएलपिआईलाई पत्राचार गऱ्यौँ, यो बस्तीहरू जोखिममा देखिएको छ, यस्तो प्रतिवेदन आएको छ भनेर प्रतिवेदन समेत हामीले पठायौँ र त्यो क्षेत्रहरूमा अनुदान सम्झौता नगर्नका लागि उहाँहरूलाई अनुरोध गऱ्यौँ, ताकि त्यही बस्तीमा पुनः घरहरू नबनोस्, त्यही ठाउँमा चाहिँ घरहरू नबनोस् भनेर। अन्यत्र जहाँ चाहिँ स्टडी हुन सकेका छैन त्यो सबै ठाउँमा चाहिँ नबनाउनु भनेर रोकेको छैन। बस्ती स्थानान्तरण गर्नका लागि जोखिममा छ भन्ने कुरा प्रमाणित हुनु पहिलो जरुरी। दोस्रो, सबै ठाउँमा सबै ठाउँ घरहरू नबनाउनका लागि भन्दा एउटा चाहिँ आतङ्क सिर्जना गरे जस्तो हुन्छ। मान्छेहरू बस्ने ठाउँ पनि कतिपय ठाउँमा वैकल्पिक ठाउँ पनि भेटिरहेको छैन बस्ती स्थानान्तरणको लागि भने त्यस्तो ठाउँमा मान्छेहरू
होइन, जुन ठाउँ त्यसो भए जुन ठाउँ जोखिममा छैन, कम जोखिममा छ भने यहाँ बनाउँदै गर है, अथवा यो ठाउँ भूकम्पीय हिसाबले अथवा अरू अरू खालका विपत्तिका हिसाबले जोखिममा छैन, यहाँ बनाऊ त भनिदिन सक्नुपर्ने हो नि त।
त्यस्तो ठाउँहरूमा हामीले अनुदान सम्झौता गरिरहेका छौँ र पैसा पुर्याउने काम भइरहेको छ।
तर घर बनाएका व्यक्तिहरूले, जस्तै म धादिङको भुलभुलेको उदाहरण दिन चाहन्छु, काठमाडौँ गोकर्णेश्वरको तारेभिरको उदाहरण दिन चाहन्छु, एकपटक गएर जोखिममा छ भनियो, अर्को पटक गएर यहाँ जोखिम छैन बनाऊ भनेर भनिया छैन। उनीहरू दुविधामा बनाछन्, दुविधामा छन्, बना छैनन्, दुविधामा छन्।
अब यस्तो भयो, यो पब्लिकको तहसम्म यो जोखिममा छ बस्नु हुँदैन भन्यो कसले भन्ने नै उहाँहरूलाई थाहा छैन। हाम्रो तर्फबाट गएको टिमले फिल्ड स्टडी गरुन्जेलसम्म उहाँहरूलाई भलै फिल्डमा थाहा हुन्छ कि यो चाहिँ अलि हाई रिस्कमै रहेछ भन्ने थाहा हुँदाहुँदै पनि उहाँहरूले पब्लिकहरूमा चाहिँ यो एक खालको त्रास फैलिन्छ भनेर फिल्डमा बोल्ने गर्नुभएको छैन। त्यो भयो भने हामीलाई तत्काल यहाँ जानकारी गराउनुहुन्छ र हामीले प्रपर च्यानलबाट त्यो बस्ती जोखिममा छ है भनेर हामीले जानकारी गराउँछौँ। अहिले अध्ययन भइसकेका क्षेत्रहरूको खास गरी उच्च हिमाली क्षेत्रसँग जोडिएका जिल्लाहरू गोर्खा, धादिङ, रसुवा, सिन्धुपाल्चोक, रामेछाप, सोलुखुम्बु भन् जस्तो जिल्लाहरूमा अहिले हामीले अध्ययन सकिसकेका छौँ। त्यसको प्रतिवेदन चाहिँ हामी कहाँ आइरहेको छ। हामी करिब एक हप्ता 10 दिनमा त्यो एनालाइसिस गरिसक्छौँ र हामी चाहिँ यो जानकारी जिल्ला पठाउँछौँ।
एक हप्ता 10 दिनभित्रमा तपाईँहरूकोमा प्रत्येक बस्तीहरूमा जो जोखिमयुक्त छ भनेर भनियो 117वटा बस्तीमा अथवा 220 यहाँले भन्नुभयो अध्ययन गरिएको ठाउँमा हामी एक हप्ता 10 दिनमा तपाईँहरूको बस्ती जोखिममा छ छैन भनेर हामीले क्लियर भनिदिन्छौँ, हो प्राधिकरणले भनिदिन्छ।
त्यो होइन, त्यो बाहेक हो, करिब 220 को अध्ययन भइसकेको छ।
अब
प्राधिकरणको तर्फबाट उच्च जोखिममा भएका बस्तीहरूको एनालाइसिस, त्यो डाटा एनालाइसिस गर्ने काम हामी हप्ता 10 दिनमा सक्छौँ र त्यसपछि त्यसलाई चाहिँ क्रमशः हाम्रो च्यानल मार्फत यो बस्तीहरू चाहिँ जोखिममा देखिए, त्यहाँ अनुदान सम्झौता नगर्नु हुन र त्यो बस्तीहरूलाई सार्नका लागि त्यो टिमले यदि नजिकमा उपलब्ध भएसम्म सुरक्षित स्थान समेत प्रस्ताव गरेको छ। यो ठाउँहरू सुरक्षित स्थान हुन सक्छ भनेर हामी कहाँ इन्फर्मेसन आएको छ, त्यहाँ चाहिँ स्थानान्तरण गर्नका लागि उपयुक्त छ छैन त्यो समेत अध्ययन गरी पठाउनु न भनेर सम्बद्ध डिएलपिआईहरूलाई हामी चाहिँ पत्राचार गर्छौँ 10 दिनपछि।
करिब 10 दिनभित्र त बस्तीहरूको पहिचान गरिनेछ। यसलाई चाहिँ एकदमै सुनौलो अवसर हो, यसलाई चाहिँ छरिएका गाउँहरूलाई बस्तीहरूलाई चाहिँ एकत्रित गरिनेछ भनेर भनियो। खानेपानी, स्वास्थ्य सुविधादेखि लिएर शिक्षा, सडक, सबै पूर्वाधारका सामग्रीहरू पनि, पूर्वाधारहरू पनि त्यही ठाउँमा निर्माण गरिनेछ भनेर भनियो। सुरुमा भन्दा त निकै निकै रमाइलो, मजा र वाह भन्ने सुनियो, तर पछि पछि यो अत्यन्तै संवेदनशील, अत्यन्तै जटिल, अत्यन्तै भद्रगोल र नेपालको परिदृश्यमा हाम्रो बसमा छैन, हामीले सक्दैनौँ भनेर बन्दैछ, ठिकै छ, जोखिममै बनाए, स्थानीयले बनाइरहेछन् भन्दै हामी ब्याक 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 हुन खोजेको त होइन यो विषयमा।
त्यस्तो होइन, बस्ती दुई हिसाबले सर्न सक्छ। एक, हामीले गरेको जियोलोजिकल स्टडीबाट यो बस्ती जोखिममा छ भन्ने थाहा भयो भने, दोस्रो व्यक्तिहरूलाई म बसिरहेको बस्ती चाहिँ जोखिमपूर्ण छ भन्ने लाग्यो भने, उहाँहरूलाई चाहिँ जोखिमपूर्ण छ भन्ने लाग्यो भने त्यसको लागि स्टडी गराउनु पर्यो। हामीले स्टडी गरिसकेपछि त्यो ए हो यो चाहिँ जोखिममा रहेछ भन्ने थाहा हुने भयो। यो भइसकेपछि यो पहिलो चरण भयो। अब स्थानान्तरणको प्रक्रिया अब सुरु हुन्छ र यो कार्यको लागि उचित ठाउँ कहाँ हो, एकीकृत बस्ती कसरी गर्ने भन्ने कुरा हाम्रो district level project implementation unit भन्छौँ, डिएलपिआईले सुरु गर्ने हो।
सबै योजना र प्रक्रिया मिलाउँदै जाँदाखेरि त करिब 4-5 वर्ष त ती भूकम्प पीडितहरू अझै चिसोमै अस्थायी बासमै अथवा त्यो अव्यवस्थित, अप्राकृतिक र असुविधा भएको ठाउँमै बस्नुपर्ने भयो।
यो धेरै निराशाजनक कुरा गर्नुभयो, यति निराश हुनु आवश्यक छैन। हामीहरूले काम सुरु गरिसकेपछि अहिलेसम्म व्यक्तिलाई घर निर्माणको लागि अनुदान सम्झौतामै हाम्रो केन्द्रित थियो र सबै काम त्यतैतर्फ भएको थियो। त्यो एक चरणको काम सकिसकेपछि बस्ती स्थानान्तरणको लागि हामीले भौगोलिक अध्ययन सुरु गरेर अब यो स्थानान्तरणको काम सुरु गऱ्यौँ। भनेको अब स्थानान्तरणको कामको पहिलो स्टेप सुरक्षित असुरक्षित पत्ता लगाउने काम हुँदैछ। यसपछि असुरक्षित भन्ने थाहा भइसकेपछि अब हाम्रो सम्पूर्ण संयन्त्र चाहिँ त्यतैतर्फ लाग्नेछन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उपसचिव कमल घिमिरेले भने जस्तै अबको केही दिनमै जोखिमयुक्त बस्तीको वास्तविक तर अन्तिम तथ्याङ्क आओस्। जोखिमयुक्त बस्तीका बासिन्दाले त्यो अध्ययन चाँडै थाहा पाउन्। आफ्नो बस्ती जोखिममा छ या सुरक्षित छ छिट्टै थाहा पाउन् उनीहरूले। घर कहाँ बनाउने भन्ने विषयमा चाँडै निष्कर्षमा पुग्न सकुन् उनीहरू। हामी त बस यति चाहन्छौँ, त्यसैले यति मात्र भन्छौँ। आजलाई बिदा भयौँ। नमस्कार।
कार्यक्रम बलियो घर।